यो पाठोको भुटो हो,
पाठोको भुटो होला,
यो पाठोको भुटो हो।
पाठोको भुटो होला।
यो चाहिँ अब कोदो रक्सीसँग खानुपर्छ है, कोदो रक्सीसँग खानुपर्छ है। च्याप्प कोदो रक्सीसँग खाएपछि, च्याप्प कोदो रक्सीसँग खाएपछि, पाठोको भुटोसँग खाएपछि
मिट मसला ल्याउनु।
पाकिसक्यो। यो चाहिँ गाउँको खाना हो नि त, गाउँको खाना, भुइँमा बसेको खाना हो कि। निजेटु ओसनार निजेटु मलाई उहीँ कति स्याउ ताबी। हाम्रो दुईटा यस्तो दिदीबहिनीहरू छ कि उहाँहरू दुईटालाई जो कोहीले छुटाउन सक्दैन। मेरो दिदी सासू यतापट्टिको खाँदै गर्नुभएको, उतापट्टिको मेरो बज्यै फेरि ल्याएर कस्तो छ है च्याट्ट। ल आज ल है, आज हामी हाम्रो जेठानको घरमा एकदम दशैँ भाग खाँदैछौँ। जेठान आउनु। आइज आपाटी हिजो त बाघ न त तो वर्ग हो मर्कते पोइखमा जो चाहिँ हिजो त होला कि। के अरे सबैले सुन्नु है, हाम्रो दिदीबहिनीहरू, हाम्रो भतिनीहरू, नाति नातिनीहरूले, हामी आज हाम्रो जेठान चन्द्रबहादुर भाउजूको घरमा छौँ। आज उहाँले चाहिँ हामी चेलीबेटी खुवाउने कार्यक्रम रहेको हुँदा उहाँले चाहिँ हामीलाई आज यहाँ निम्तो गर्नुभयो। हामी आज एकदमै खाँदैछौँ। ह्याप्पी दशैँ। ह्याप्पी दशैँ नै हो। यी सालाहरू, मेरो साडुहरू, गाह्रो नमान्नु होला है। अब तपाईँहरूले त यो काम गर्नु भएन, अब मैले यसो काम गर्दा गाह्रो नमान्नु होला। यो गाउँ हो, गाउँ। यो तलै आगे है। हाम्रो जेठानको चाहिँ घरमा आज चेलीबेटी खुवाउने कार्यक्रम यस्तो छ। र कोही पनि गाह्रो नमान्नु है। बरु मेरो फोटो नहाल्नु भन्यो भने त्यहाँ ब्लर गरिदिन्छु, त्यसलाई अनुहार नचिन्ने बनाइदिन्छु होइन। हजुर, हाम्रो भदिनीहरू, हाम्रो बहिनीहरू, हाम्रो आनीहरू, दिदी, यी सबै हुनुहुन्छ यहाँ। यो हाम्रो चम्रो आल्चा। 2082 सालको चाहिँ विजय दशमीले हामी सबैले रक्षा गरौँ, रोग नलागोस्, भोकमरी जाओस् है।
त्यहाँभित्र खाली भएको बेलामा उस गरिदिइहाल्नु भनेर कति
झल्न सुने बास एकदम शान्ति सौभाग्य होस् सबै। पैसा पैसा
यसरी।
केही हाल्दैन, त्यो रहेछ कि त्यहाँ हाल्दै त्यहीँ।
कहाँ छ त नामैदियो
के भयो त दिदी भाइको कालो
यसरी बाबाले फेरि त्यो टिका लगाइदिनु लाग्यो उहाँ।
ए
गएकोहरूले दिनुहुन्छ भनेर
आम भनेको च्याप्ची भ्याए जति भ्याइहाल्छ।
बोलेको कस्तो बोलेको
ए बाबालाई म रौसी ल्याइदिन्छु, त्यो माइलीको उसले कोदोको रौसी जस्तो ल्याएको है, त्यही खाऊ है।
त्यो त बोल्नु भएन नि त अरूलाई तपाईँहरूले।
त्यो
त्यो त एडिटिङ गर्ने मान्छे हेर्न पर्ने।
एडिट गर्ने मान्छेले कहाँ गयो?